राउटेको जिन्दगीको आफ्नै लय छ, लयलाई पछ्याउने आफ्नै गति छ, गतिशील हुनेहरूका आफ्नै कथाहरू छन्। बर्खामा अलि अग्लो र भिरालो ठाउँमा बस्छन्। हिउँद सुरु भएपछि बेसी झर्छन्। गर्मी बढ्न थालेपछि बिस्तारै फेरि उचाइतिर लाग्छन्। फागुन महिना थियो। हामीले सुर्खेतको लेकफर्सा गाउँपालिका वडा नम्बर 7 चिप्ले स्थित भेरी नदीको किनारामा सर्वे गरेको राउटे समूहलाई भेटायौँ। नदी किनारा, झोलुङ्गे पुलको मुनि मानिसहरूको आवतजावत भइरहने बाटो, सेपिलो बगर, जहाँ अस्थायी ओत लाग्ने टहराहरू बनाउनमा राउटेहरू बगरमा व्यस्त देखिन्थे। केही पुरुषहरूले नजिकैको जङ्गलबाट खामाहरू काट्दै थिए, केही महिला पुरुष मिलेर पाल टाँग्दै थिए, कोही बगर सुमसुमाउँदै थिए, कोही राउटेहरू सामान ओसार्दै थिए। राउटे जातिले स्थायी बसोबास गर्दैन, खेतीपाती तथा पशुपालन पनि गर्दैन र औपचारिक शिक्षा पनि लिँदैन। यही मान्यतामा अडिग राउटे समुदायको पहिचानमा सङ्कट दिन प्रतिदिन थपिँदै गइरहेको छ। राउटे समुदायको सामाजिक तथा सांस्कृतिक पक्षमा आएका परिवर्तनलाई समेट्ने प्रयास यो अङ्कमा गरेका छौँ।
यो सरकारले पुरुष ल्याइसक्यो भने त्यहाँबाट पछाडि यो गर्ने पुरुष माग्ने, नत्र यो पुरुष सरकारले पुरुष ल्याएन भने नगर्ने।
बसुलोले दारी काट्ने राउटे हिजो आज ब्लेडले काट्छन्। फुटेकै भए पनि ऐना हेर्ने बानीको विकास भएको देखिन्छ।
नै कसरी काट्यो? पहिला त हामी यो बसुलाले काट्थ्यौँ।
बसुलाले?
बसुलाले त्यो बसुलाको त्यो धार पलाएर।
अनि अहिले केले काट्छ?
अहिले ब्लेडले काट्छ त।
ब्लेड कहाँबाट ल्याउनुहुन्छ?
कहाँ बजारबाट ल्याउँछ।
कसरी ल्याउनुहुन्छ?
कसरी पैसा दिएर।
आफ्नो खुट्टाको साइज र जुत्ता चप्पलको साइजमा खासै सचेत भएको पाइँदैन। तथापि पछिल्लो पुस्ताले जुत्ता चप्पल लाउन थालेको छ। झन्डै 90% राउटेले जुत्ता चप्पल लगाउन थालेका छन्। औपचारिक शिक्षा लिएपछि झन्डै 85% राउटेलाई आफ्नो संस्कृति मासिने डर छ। किताब छोए ईश्वर रिसाउँछ भन्ने धारणामा भने बिस्तारै परिवर्तन आइरहेको छ। 5 वर्षदेखि 80 वर्षका सबैजनाले रक्सी पिउने गर्छन्। कमाएको तथा अरूबाट पाएको सहयोगलाई राउटेले मदिरा पिउनमा खर्च गरेको पाइन्छ।
कलमको होइन।
कलमको?
कलमको होइन।
किन होइन? कलमले यहीँबाट लगेर जान्छ।
होइन, होइन, कलमको होइन।
यो नफिरेर जे रहेछ।
होइन,
मेरो छोरा हो।
कलमको होइन।
कलमले फेरि मार्छ के यत्रो दिन।
कलमको होइन, होइन।
चिनाएको तिमीलाई फेरि।
यो कलम भोलि उसलाई कलम र मेरो हिरा सिंहमा म ल्याउँछु, तपाईँले 1000 रुपियाँ तिर्नुपर्छ भोलि।
हिरा सिंहको होइन यो दाउरा।
कलमको होइन, होइन।
किन होइन कलमको?
कलम र हिरा सिंह मेरो छोरा ल्याउँछु, कान्छो छोरा हो मेरो, यसले बिहा गरेको हो। मैले ल्याउँछु, त्यो दुध ल्यायो भने।
अहिले?
दक्षिण एसियाका लगभग झन्डै 900 वर्ष पहिला घना जङ्गलले भरिभराउ यो क्षेत्र राउटेका लागि सुरक्षित वासस्थान थियो। तर बजार अर्थतन्त्रको जबरजस्त आक्रमण तथा आधुनिकीकरणको बढ्दो प्रभावले अवस्था फेरिएको छ। राउटेहरूले आफ्नो सङ्ख्या कहिले गन्दैनन्। विभिन्न सोधपुछबाट प्राप्त भएको जानकारी अनुसार हाल कुल 46 घरधुरी छन् भने जम्मा 150 जना राउटेहरूको सङ्ख्या छ। बाँदरको शिकार तथा जङ्गली फलफुल सङ्कलन गर्दै जीविको निर्वाह गर्न कठिनाई भएपछि राउटेहरूले काठका भाँडाकुँडाहरू बनाएर स्थानीय मानिसहरूसँग अन्न।
अन्न भइसक्यो भने हिँड्न गाह्रो लाग्छ, गाह्रो हुन्छ। पैसा पुग्यो भने त गाह्रो हुँदैन। आजभोलिको मान्छे यस्तो छ कि।
बाँदरको सङ्ख्या घट्दै जानु, रुख सजिलै काट्न नपाउनु तथा विभिन्न सङ्घ संस्थाको प्रभाव राउटे समुदायमा बढ्नुले राउटेहरू बिस्तारै परनिर्भर बन्दै गएका छन्।
यो खुट्टो मर्किएको हो, दाउरा काट्दाखेरिमा यी चाहिँ दाउरा काट्दा यी मर्किएको, खुट्टो चाहिँ सुन्निएको छ। हिजो त कसो जाने त?
भएन।
भाडा पाएन त, भत्ता पैसा नेपाल सरकारबाट भत्ता आएको छैन त।
ए।
त्यही कारण पैसा पाएन, कसो लाने भने।
बिरलै सरसफाइ गर्ने राउटेले खरानी पानीले लुगा धुने गर्थे। ढुङ्गाले शरीरको मैलो घोटेर फाल्थे। विगत भत्कियो, झन्डै 80% राउटेहरू अचेल साबुनको प्रयोग गर्न रुचाउँछन्। झारफुक तथा जडीबुटीमा विश्वास गर्ने राउटेहरू अचेल 50% भन्दा बढीले डाक्टरको विश्वास गर्छन्।
पहिलाको जमाना, आजभोलि त्यो जमाना आएर यो खरानी छोडिहाल्यो हामी। आजभोलि फेरि त अब साबुनले नुहाउनु लाग्यो। मर्सु भयो, कोसी भयो, साथीहरू गाउँको कपडा ल्याएको छ। पहिला पहिला बजारमा गएको थिएँ, होइन? पुरानो कपडा ल्याए तापनि, नयाँ कपडा ल्याए तापनि, जुन कपडा ल्याए पनि पुरानो यही भयो धुने, नयाँ।